बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा जग्गा हिनामिना प्रकरणमा नेपालका डलर अर्बपति तथा सांसद विनोद चौधरीसँग बयान, तर उनको असन्तुष्टि।
मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई।
विश्वकै खुसी देशमा लगातार फिनल्यान्ड कसरी परिरहेको छ?
धनी गरिबमा भिन्नता धेरै नभएकोले होला। घरबार नभएको, खान बस्न नपाएको मान्छेहरू भेटिँदैन। गरिबहरूलाई उकास्ने सिस्टम छ।
र युद्ध अनि गाजामा शासन र सुरक्षा लगायतबारे छलफल गर्न अमेरिकी विदेश मन्त्री मध्यपूर्वको यात्रामा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिन्कनले वासिङटनले गाजामा तत्काल युद्धविराम गर्न आह्वान गर्दै एउटा मस्यौदा प्रस्ताव संयुक्त राष्ट्र संघको सुरक्षा परिषदलाई बुझाएको बताएका छन्। बन्धकहरूको रिहासँग जोडेर उक्त प्रस्तावको मस्यौदा गरिएको र त्यसले उनकै शब्दमा बलियो सन्देश दिने बताए। मध्यपूर्वको भ्रमणमा रहेका ब्लिन्कन अरब देशका 6 जना मन्त्रीहरू र प्यालेस्टिनी अधिकारीसँग भेट्न त्यहाँ पुगेका हुन्। यसैबीच इजरायली फौजले गाजा सहरमा रहेको अल सिफा अस्पताल वरपर भएको जारी लडाईँका क्रममा 50 जना प्यालेस्टिनी बन्दुकधारीको ज्यान गएको जनाएको छ। बिरामी र विस्थापित मानिसले भरिभराउ अस्पतालमा इजरायली फौज कैयौं दिनदेखि वरपर घुमिरहेको छ। अनुसन्धानकर्ताहरूले विश्वव्यापी रूपमा तापक्रम वृद्धि भइरहँदा कामकाजी गर्भवती महिलाका लागि विश्वभरि नै नयाँ स्वास्थ्य सल्लाह आवश्यक रहेको बताएका छन्। भारतमा गरिएको एउटा अध्ययनले अति गर्मीमा काम गर्दा पेटमै मृत्यु भएका बच्चाको जन्म हुने वा गर्भवती अवस्थामै बच्चा खेर जाने जोखिम दोब्बरले बढ्ने देखाएको छ। International Journal of Obstetrics and गाइनोकोलोजीमा प्रकाशित अध्ययन दक्षिण भारतीय राजधानी तामिलनाडुका 800 महिलामा गरिएको थियो। विश्व स्वास्थ्य संगठनले जलवायु परिवर्तनको कष्टकर असरको सामना गर्भवती महिला र बालबालिकाहरूले धेरै गर्नुपर्ने जनाएको छ। बीबीसीकी ट्युलिप मजुमदार भन्छिन्,
The authors say the findings are important to women globally, even those in cool countries such as the UK.
यो अध्ययनले पत्ता लगाएको कुरा विश्वव्यापी रूपमा नै सबै महिलालाई महत्त्वपूर्ण छ। चिसो हुने युके जस्तो देशका लागि पनि महत्त्वपूर्ण छ, किनभने मानिसहरू जुन तापक्रममा अभ्यस्त भएका हुन्छन् त्योभन्दा बढी तापक्रममा बस्दा त्यसले समस्या निम्त्याउन सक्छ। बीबीसीकी ट्युलिप मजुमदारको भनाई। भारतकै अर्को प्रसंगमा त्यहाँको मुख्य विपक्षी दल कंग्रेसले अप्रिलमा हुने आम चुनाव अगाडि सरकारले आफ्नो ब्याङ्क खाता रोक्का गरिदिएर आर्थिक रूपमा आफूहरूलाई असजिलो पारिदिएको र त्यसले चुनावी अभियानलाई असर गर्ने बताएको छ। एउटा कर विवादका कारण भन्दै कंग्रेस पार्टीको ब्याङ्क खाता कर विभागले रोक्का गरिदिएको छ। कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले सरकारको उक्त कदम राजनीतिक रूपमा अभिप्रेरित रहेको र त्यसका कारण आफूहरूले चुनावी अभियान गर्न नसक्ने बताएका छन्। बीजेपी पार्टीका अध्यक्षले भने कंग्रेसले आफ्नो वित्तीय समस्याका कारण सरकारलाई दोष लगाएको बताएका छन्। र नाइजेरियाका राष्ट्रपति बोला अहमद टिनुबुले मन्त्री र सरकारी कर्मचारीहरूको सरकारी सम्पत्तिबाट हुने विदेश भ्रमणमाथि अस्थायी रूपमा प्रतिबन्ध लगाएका छन्। विदेश भ्रमण गरेर मन्त्री र सरकारी कर्मचारीले सरकारी कोषको दुरुपयोग गरेको भन्दै आम रूपमा आलोचना भइरहेका बेला राष्ट्रपतिले यस्तो प्रतिबन्ध लगाएका हुन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद समेत रहेका नेपालका डलर अर्बपति व्यवसायी विनोद चौधरीले एउटा चर्चित जग्गा हिनामिना गरेको भनी आफू विरुद्ध प्रचारबाजी गरेको भन्दै सरकारको नियतमाथि प्रश्न उठाएका छन्। बाँसवारी छाला जुत्ता उद्योगको जग्गा हिनामिना प्रकरणमा बयान दिएपछि उनले त्यस्तो आरोप लगाएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसबारे अनुसन्धान गरिरहेको छ। प्रस्तुत छ एक रिपोर्ट। काङ्ग्रेस सांसद तथा उद्योगपति चौधरीसँग आज कार्यालय समय अघि नै काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा बयान लिइएको थियो। सीआईबीले उनीमाथि अनुसन्धान भइरहेको संसद सचिवालयलाई हिजो लिखित जानकारी गराएपछि उक्त प्रकरणलाई लिएर चासो चुलिएको देखिन्छ। तर बयान दिएपछि उनले उक्त प्रकरणप्रति असन्तुष्टि जनाउँदै पत्रकारहरू सामु भने,
मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। गोप्य पत्रको नाममा म संसदमा हुँदा हुँदै 3 मिनटभित्र त्यहाँ अनुसन्धानको बारेमा जानकारी गराएको पत्र जुन रूपले देशभरि देशका सबै सञ्चार माध्यमहरूमा रङ्गिए, त्यसबाट यो स्टन्ट के उद्देश्यको लागि गरिएको हो भन्ने कुरो प्रष्ट भएको स्थिति। हालाकि मलाई यहाँ आउनका लागि मौखिक रूपमा जानकारी गराइयो र म सहयोग गर्न उपस्थित भएँ।
व्यवसायी चौधरीले बाँसवारीको जग्गा नितान्त आर्थिक विषय रहेको दावी गर्दै त्यसलाई राजनीतिक विषय बनाइएको टिप्पणी गरे र त्यसप्रति दुःख प्रकट पनि। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख सह न्यायाधिवक्ता सन्देश श्रेष्ठले उनी विरुद्ध मुद्दा चलाउने कि नचलाउने भन्ने टुङ्गोमा पुग्न केही समय लाग्ने बताए।
अबको प्रक्रिया भनेको अरू थप अनुसन्धान हुन्छ, थप प्रमाणहरू सङ्कलन हुन्छ। अब त्यो पछि अब मुद्दा चल्ने नचल्ने पछि अब निर्णय हुन्छ। धेरै अगाडिको जग्गा भूमि प्रशासनसँग जोडिएको कुरा छ, त्यो हुँदाखेरि प्रमाण सङ्कलन गर्नु पर्यो, अरू बुझ्नुपर्ने मान्छेहरू बुझ्नु पर्यो, त्यो बेलाको तत्कालीन बाँसबारी कारखानाको सञ्चालक समितिहरूलाई बुझ्नु पर्यो होइन। त्यो गर्दाखेरि अब पछि निर्णय हुन्छ यो बारेमा। थप बुझ्नु पर्यो भने फेरि बोलाउने हो।
उक्त प्रकरणमा यसअघि चौधरीका दुई भाइ अरुण चौधरी र बसन्त चौधरीसँग पनि प्रहरीले बयान लिइसकेको छ। यसअघि अरुण चौधरी त पक्राउ समेत परेका थिए। उनका दाजु विनोद चौधरी पनि पक्राउ पर्न सक्ने चर्चा केही दिनदेखि चल्दै आएको थियो। प्रहरीले संसद सचिवालयमा अनुसन्धानबारे पत्र पठाएपछि थप बढेको देखिएको थियो। तर सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक होविन्द्र बोगटीले अनुसन्धानका क्रममा सामान्य बयानका लागि उनलाई बोलाइएको भन्दै त्यस्तो अवस्था नरहेको बताए।
अनुसन्धान पाटाहरू धेरै छन्, धेरै डकुमेन्टेसन कलेक्सन गर्नुपर्ने, बुझ्नुपर्ने पाटोहरू भएको हुनाले यही बेलामा सकिन्छ, यो हुन्छ भन्ने कुराहरू हुँदैन। यो सिद्धिनको लागि केही टाइम लाग्छ, कन्टिन्यू निरन्तर अनुसन्धान भइरहेको छ।
यसै साता गृहमन्त्री रवि लामिछानेले बाँसवारीको 10 रोपनी जग्गा सरकारको मातहत ल्याउने प्रक्रिया तत्काल थाल्न प्रहरीलाई निर्देशन दिएका थिए। एउटा अन्तर्राष्ट्रिय विषय। युद्ध अनि गाजामा शासन र सुरक्षा लगायतका विषयमा छलफल गर्न अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन मध्यपूर्वको यात्रामा निस्किएका छन्। बन्धकहरूको रिहाईसँग जोडेर गाजामा तत्कालै युद्धविराम गर्न अमेरिकाले राष्ट्रसङ्घीय सुरक्षा परिषदमा दर्ता गराएको एउटा प्रस्तावले बलियो सन्देश दिने उनले बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट फणिन्द्र दाहालबाट।
एन्टोनी ब्लिङ्कनले अरब नेताहरूसँग गर्ने वार्ताहरूले दीर्घकालीन शान्तिको खाका कोर्ने अमेरिकाले बताइरहेको छ। इजरायली सुरक्षा फौजले गाजा सहरमा रहेको अल सिफा अस्पताल वरपर कैयौं हवाई हमलाहरू गरेको प्रत्यक्षदर्शीहरूले बताइरहँदा पछिल्लो युद्धविराम प्रयास अघि बढाइएको हो। यसअघि सोमबार इजरायलको सेनाले आफूले 90 जना बन्दुकधारीलाई मारिदिएको बताएको थियो। हमास र इजरायल बीच युद्धविराम र बन्दी रिहाईबारे कतारमा अप्रत्यक्ष रूपमा कुराकानी भएका विवरण आएका छन्, तर कुनै पनि निष्कर्ष निस्कने सङ्केत भने देखा परिसकेको छैन। बुधबार साउदी अरेबियामा अवतरण गरेका अमेरिकी विदेश मन्त्रीले बिहिबार इजिप्ट पुगेपछि त्यहाँका राष्ट्रपति अब्देल फताह अल सिसीसँग छलफल गरेका थिए। इजिप्टका राष्ट्रपतिले गाजामा देखिएको चरम मानवीय सङ्कटलाई ध्यान दिँदै अविलम्ब युद्धविराम गरिनुपर्नेमा जोड दिएको उनको कार्यालयले जनाएको छ।
अन्तिम विषय। वर्ल्ड ह्याप्पिनेस रिपोर्टमा लगातार सातौं पटक फिनल्यान्ड पहिलो स्थानमा रहन सफल हुँदा सन् 2024 को सूचीमा नेपाल दक्षिण एसियाको सबैभन्दा धेरै खुसी देशमा परेको छ। 143वटा देशको खुसीको स्तर मापन गर्न प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन, सामाजिक सहयोग, स्वास्थ्य, स्वतन्त्रता, सहृदयता र भ्रष्टाचार बारेका जनमत सहितलाई ध्यान दिएर प्रतिवेदन तयार गरिएको हो। फिनल्यान्डको छिमेकी डेनमार्क दोस्रोमा र सबै 5 नर्डिक देशहरू सर्वाधिक 10 खुसी देशहरूको सूचीमा छन्। तर अमेरिका पहिलो पटक विश्वका सर्वाधिक खुसी 20 देशभित्र परेको छैन। सबैभन्दा पुछारमा छ अफगानिस्तान। हेलसिन्की काउन्सिलकी निर्वाचित काउन्सिलर व्योमा ताम्राकारले काम र व्यक्तिगत जीवनबीचको सन्तुलन सहितका कारणले फिनल्यान्ड सर्वाधिक खुसी देश बनेको ठान्छिन्।
फिनल्यान्डमा मान्छेहरूको सबभन्दा ठुलो कुरा भनेको इन्कम सन्तुलित छ, धनी गरिबमा त्यति ठुलो भिन्नता छैन, भए पनि देखिँदैन। सिम्प्लिसिटीमा विश्वास गर्नेहरू छन्। अब फिनल्यान्डमा एउटा एकदम प्रचलित भनाइ छ, happiness is the place between too little and too much भनेको मान्छेहरू एकदम गरिब पनि होइन, एकदम धनी पनि होइन। मान्छे ह्याप्पी हुने भनेको ठ्याक्कै त्यसको बिचमा रहँदाखेरि खान बस्नु पुग्ने, लाइफ अलि आनन्दको तरिकाले बिताउनु पाउने भयो भने मान्छेहरू सबभन्दा खुसी रहन्छन् भनेर भनेको छ। त्यो भनाइको मतलब काम र वर्क लाइफको एकदम ब्यालेन्स छ अनि मान्छेलाई चाहिने पूर्वाधारहरू सरकारले प्रोभाइड गरेको छ। एकदमै आर्थिक समस्या पर्यो भने सरकार अथवा हाम्रो समाजले सहयोग पुर्याउँछ। घरबार विहीनहरू पटक्कै छँदै नै छैन। धनी मान्छेहरूसँग बढी कर लिन्छ, गरिबसँग कम अथवा गरिबलाई चाहिने सुविधाहरू पुर्याउँछन्। जे पढ्न चाहे पनि, जुन लाइन लिन चाहे पनि यो फ्री छ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको इक्वालिटी, जेन्डर इक्वालिटी भनौँ, इन्कममा इक्वालिटी, यो चाहिँ फिनल्यान्डको
समानता छ, लैङ्गिक समानता, आय आर्जनमा समानता छ। अनि अध्ययनले त खुसी छन् भनेर लगातार 7 वर्षसम्म देखाइरहेछ।
छ।
कोही सर्वसाधारणलाई सोध्यो तपाईँ खुसी हुनुहुन्छ भन्यो भने खुसी छौँ भन्ने जवाफ आउँछ।
म आफैलाई पनि सोध्छु कहिलेकाहीँ कुन देशसँग कम्पेयर गर्ने। आनन्दको लाइफ बिताउने भने खाना बस्नलाई आनन्दले पुग्छ। मान्छेहरू सबैजना एकदमै व्यस्त छन्, आफ्नै लाइफमा बिजी। सरकारले चाहिँ सहयोग पुर्याउँछ। अब न्युक्लियर फ्यामिली भयो भने बाबुआमा दुइटै काम गर्छन्, बच्चालाई हबिसमा लानु पर्यो, बच्चालाई स्कुलमा लानु पर्यो, अथवा सानो बच्चा भने डे केयरमा हुनु पर्यो। यो सुविधा सबै सरकारले पुर्याइरहेछ, तर लाइफमा एकदम व्यस्तता हुन्छ। त्यो बाहेक रमाइलो गर्ने अथवा टाइम बिताउने भनेको अक्सर मान्छेले फिनिसहरूले समरमा गर्छन्। अब जस्तो हामी नेपालबाट आएको मान्छेलाई हाम्रो त अब दिनदिनै परिवार भेट्ने, समय बिताउने, कुराकानी गर्ने, टोल टोलमा टाइम बिताउने, त्यसमा आफ्नै किसिमको मजा छ। तर त्यो मजा चाहिँ यहाँ हामीले भेटाउँदैनौँ। एक त मौसमले साथ दिँदैन, अर्को कुरा यो जुन लाइफको पेस हुन्छ नि, त्यो पेसले चाहिँ समय नै दिँदैन हामी।
अब यो धनी देशहरू पनि छन्, फिनल्यान्डभन्दा अमेरिका छ, चीन छ। तपाईँलाई के लाग्छ यी देशहरूभन्दा के कुरा फरक छ जसले गर्दा फिनल्यान्डको खुसी वा त्यहाँको मान्छेहरूको सन्तुष्टिको तह ती देशभन्दा धेरै माथि देखियो यो अध्ययनमा?
अब सबभन्दा धनी गरिबमा भिन्नता धेरै नभएकोले होला। घरबार नभएको, खान बस्न नपाएको मान्छेहरू भेटिँदैन। बच्चाहरू 5 वर्षको 6 वर्षको उमेरदेखि आफै डे केयर अथवा आफै स्कुल जान सक्छन्। एकदम सोसाइटी सेफ छ। त्यो हिसाबले मान्छेहरू सोसाइटी र देशमा विश्वास गर्न सकिन्छ र देशप्रति मान्छेहरू इमान्दार छन् र देशप्रतिको माया एकदम ठुलो छ।
अनि त्यहाँ आप्रवासीहरू पनि छन्, अब तिनीहरू पनि त्यत्तिकै खुसी छन्।
फिनल्यान्डलाई हुन त युरोपमा सबभन्दा रेसिस्ट देश भनेर मानेको छ, तर मान्छेहरू बिच चाहिँ झगडा हुने, कन्फ्लिक्ट हुने त छैन, तर सिस्टमेटिक रेसिजम चाहिँ फिनल्यान्डमा छ। विदेशीहरू फिनल्यान्डमा आउन थालेको धेरै वर्ष भएको छैन। नौलो मान्छेहरू एकदम तीव्र गतिमा आउन थालेपछि अलिकति इन्सेक्योरिटी पनि हुन्छ होला। अब नयाँ कुरोलाई मान्छेले एक्सेप्ट गर्न सक्दैन। अब अननोनसँग चाहिँ मान्छेहरू अलि त्रसित भएकोले पनि होला। खानै नपाउने, बस्नै नपाउने भन्ने दुःख चाहिँ फिनल्यान्डमा हुँदैन। सरकार र स्टेटले हेर्छ। तर आप्रवासीहरूलाई हुन त पिएचडी नै होला, तर रेलेभेन्ट टपिकमा क्वालिफाइड छैन भने आफ्नो दक्षता अनुसारको, आफ्नो पढाइ अनुसारको जब पाएर खुसी भएर बस्ने मान्छेहरू चाहिँ अलिक कमै होला।
यो ह्याप्पिनेस इन्डेक्सको कुरा गर्दा दक्षिण एसियामा नेपालमा पनि खुसियालीको स्तर अरू देशहरूको तुलनामा सबभन्दा माथि नै देखिन्छ नेपाल। तर अब यहाँको वास्तविकता हेऱ्यो भने ठुलो सङ्ख्यामा युवाहरूले देश छाडिरहेका छन्, निराशा पनि देखिन्छ समाजमा। तपाईँको विचारमा नेपालले फिनल्यान्डबाट के सिक्न सक्छ?
देशप्रतिको माया होला सायद, देशप्रतिको इमान्दारी सिक्नुपर्छ होला। सबभन्दा पहिले त हामी नेपालीहरू शिक्षित हुनुपर्छ होला, त्यसपछि यो सबै कुरा आउँछ होला। सोसल डेमोक्रेटिक देशहरू भयो यिनीहरू नर्डिक कन्ट्रिजमा, त्यो सबै यो सोसियल सेक्युरिटीदेखि सबै आउनलाई देश धनी हुनु पर्यो। नेपालमा जनताहरू धनी छन् तर देश गरिब छ। नर्डिक कन्ट्रिजमा देशहरू धनी छन्, जनता ठिकै रूपमा छ। त्यसो भयो भने स्टेटले सुविधाहरू धेरै दिन सक्छ। त्यहाँसम्म पुग्नको लागि हामी धेरै नै पछाडि छौँ त्यसमा, र धेरै समय पनि लाग्छ होला जस्तो लाग्छ मलाई। सबभन्दा पहिले चाहिँ हामीले शिक्षाबाट सुरु गर्नुपर्छ होला। जति मान्छे शिक्षित हुने गए त्यति सिक्दै जाने पनि होला। अर्को फेरि हाम्रो कल्चर पनि छ नि, गरिबहरू चाहिँ उनीहरूको डेस्टिनी नै त्यही भनेर मान्छौँ नि त। यो कुरा चाहिँ यहाँ मान्दैन। गरिबहरूलाई उकास्ने सिस्टम छ, फेसिलिटी छ, ट्रेनिङहरू छ, सब कुरा यहाँ सरकारले प्रोभाइड गर्छ। त्यो कुरा हाम्रो देशमा छैन। धनी भएको भए गरिब, गरिबको गरिबै।
उनी थिइन् फिनल्यान्डको राजधानी हेल्सिन्कीमा बसोबास गर्दै आएकी व्योमा ताम्राकार, हाम्रा साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।